न म पवन सरको एगेन्स्टमा हो है, म एकदमै मनपर्ने मान्छे हो, मैले यो पनि भन्न चाहेँ।
मेरो आफ्नो श्रीमान बाहेक अरू दुश्मनी भनेको नेपालभरि नै छैन के।
पवन खतिवडा एकदमै राम्रो कलाकार होइन,
उहाँहरूले जति गर्नु भएको छ नि त्यो त मेरो मनमा छ नि त। भोलिको दिनमा होइन मैले उहाँहरूको गुण कसरी तिर्न सक्छु होइन, जसरी पनि जुनै हालतमा पनि तिर्ने छु के।
तिम्रो भर्खर बनेको घर अरूलाई घरमा ल्याएर नराख, नबिगार भनिदिनु भएकोमा मनैदेखि धन्यवाद।
अनि सुम्निमालाई
उमा खुबी छ, ट्यालेन्ट छ, अलिकति गाइड गर्ने मान्छे चाहियो होइन। तर ऊ छिनमै न्याउरो हुन्छ, तर बोल्न कति फरवर्ड छ ऊ होइन। तर नआत्तिउ, नडराउ होइन। र जतिले पनि ए त्यो मेगा छुच्चिदिएकोमा कहाँ पुगेको हो, तिमीलाई राम्रो त गर्छ गर्छ अनि पछि गएर तिमीलाई नराम्रो गर्छ भन्नेलाई पनि धन्यवाद होइन।
त्यो त देखिहाल्नुहुन्छ आउँदो दिनहरूमा होइन, राम्रोलाई राम्रो नै गर्ने हो जहिलेभरि होइन।
मैले उसलाई भन्छु
मेरो त अहिलेसम्म भने त मेरो आफ्नो श्रीमान बाहेक अरू दुश्मनी भनेको नेपालभरि नै छैन के, कोहीसँग पनि। जति सङ्गत गरे सबै दिदीहरूले माया नै गर्नु भएको छ। अब जतिजना साथीहरू भाइहरू बनाए, दादाहरू दाईहरू बनाए, राम्रो एकजनासँग मात्रै सम्बन्ध बिग्रेको हो, उहाँसँग पनि कति रहन्छ हेर्दै जानु होला। तपाईँहरूले अहिले भनेको बुझ्छ के।
भन्ने मुखले भनेर हुँदैन होइन। अनि मलाई कतिले त्यसो भन्नुभएको छ नि, त्यो चित्त चाहिँ धेरै दुखेको थियो क्या त्यो। यसले फेरि अब तिमीलाई पनि उ गरिहाल्छ, जान त राम्रै ठाउँमा गयो, यो छुच्ची छ अरे के। अब राम्रो मान्छेले कराउन नि त कराउँछ नि त। अब म उसलाई अहिले के भनेर कराउँछु, उसलाई म अहिले पनि के भन्छु, अरूको भर नपर, अरूको भर नपर, तिमीसँग आफू गर आफू गर।
अनि कति कुरामा भनिराख्नुहुन्छ
त्यो मैले भन्न नपाई भोलि अहिले उसलाई यो कुरा भलै तितो विष लाग्ला नि सुम्निमालाई, पछि हो मेघाले भन्छ भन्ने लाग्छ के।
त्यो पनि लाग्दैन के। अनि आफ्नो सोच्छ जसले उसले हो, नत्र त फाइदा उठाउनेहरू त देखिहाल्यो नि, भोगिहाल्यो। जब भिडियो सिडियो अब खिच्यो बनायो फाइदा उठायो सट्टै हिँड्यो आफ्नो आफ्नो बाटो।
अनि
सुम्निमा के छ कसो छ केही कसैलाई बाल छैन। तर गर्नेले उहाँहरूले जति गर्नु भएको छ नि त्यो त मेरो मनमा छ नि त। भोलिको दिनमा होइन मैले उहाँहरूको गुण कसरी तिर्न सक्छु होइन, जसरी पनि जुनै हालतमा पनि तिर्ने छु के। यो यति बेलाको समयमा मलाई जसरी हिमेश सर र मेघा दिदीले साथ दिनुभएको छ नि, यो त म त जिन्दगीमा बिर्सिँदिनँ नि त। हिजो पनि भने मैले सुखमा साथ दिने त बलेको आगो ताप्ने त कति हुन्छ हुन्छ हजारौँ हुन्छ, तर दुःखमा दुःख बुझिदिने उहाँसँग म यत्तिकै भेट्न चाहेको होइन। हिमेश सरसँग त पछि उहाँदेखि नै जोडेको हो, तर दिदीसँग म पहिल्यैदेखिको योभन्दा 2 वर्ष अगाडिदेखि नै भेट्न चाहन्थेँ के।
बोलिरहेको थियौँ हामी,
बोलिरहेको थियो, साथी थियौँ, दुःख सुख सेयर गर्थ्यौँ, कति मनको कुरा हामी मेसेन्जरमा भए पनि एकअर्कामा सेयर गर्थ्यौँ, तर फ्लास कहिले पनि हुन्थेन। यस्तो सुम्निमा जिन्दगी छोरी मान्छेको, तिमी हिम्मत नहार भनेर कतिचोटि उहाँले भनिराख्नुहुन्थ्यो।
अह त्यही भन्थे, अरूको कुरा नसुन, तिमीलाई जे राइट लाग्छ त्यही गर भन्थे मैले। किनभने म पनि सबैको कुरा सुन्थेँ, तर मेरो मनमा राइट लाग्ने एउटै कुरा के थियो भने म बुढोसँग छुट्टी नै हुन्न, त्यो हो मेरो छोरीको लागि भने मैले त्यही नै गरेँ नि त। कुरा त्यही हो।
हो लास्टमा राइट भयो होइन, दुईजनाले त जिन्दगी बिताइसक्नु भयो होइन, आदि उदी छोरीको लागि त सोच्नु पर्यो नि त। त्यो त हाम्रो त थिएन मेरो त, तर म त छु नि त। मेरो जिन्दगी पछि त मेरो आफन्त छ होइन, मेरो बाउ नभए पनि आमा छ, दादा छ, बहिनी छ, अरूको लागि भए पनि बाँच्नु पर्छ भन्ने हिम्मत उहाँहरूले नै दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै माया। I love you so much.
धेरै Maya Sumnima, सधैँ यस्तै भइराखोस् है।
भर्खर सप्रिँदैछ तपाईँको घर, अरूकोमा फन्दामा नफस्नु, त्यसको लागि thank you so much, मेरो लागि एकदमै राम्रो सोचिदिनु भएकोमा होइन। तर दुःखमा परेको मान्छे माया लाग्छ कि मलाई, न म पवन सरको एगेन्स्टमा हो है, म एकदमै मनपर्ने मान्छे हो, मैले यो पनि भन्न चाहेँ। म्याकुरी यानि कि पवन खतिवडा एकदमै राम्रो कलाकार होइन, एकदमै एकदमै रेस्पेक्ट गर्छु, एकदमै मनपर्ने कमेडियन हो मेरो पर्सनली उहाँ होइन। मलाई उहाँप्रति पनि केही पनि छैन, सबैको आफ्नो लाइफमा उतार चढाव हुन्छ, हिजो मेरो पनि थियो नि त होइन। सबैले एकअर्कालाई, मैले सुम्निमालाई सपोर्ट गरेको हो, यानि कि मैले पवन सरको एगेन्स्टमा गएको होइन है। पवनजी अथवा सर अथवा भाइ दाईजी भन्नु म उहाँको एगेन्स्टमा पनि गएको होइन। फेरि यो पनि तपाईँहरूले गलत बुझिदिनुहुन्छ हेर्नु है, उहाँलाई पनि नराम्रो भन्नु यसो टिकटकतिरको भिडियोहरूमा उहाँलाई पनि कराउनु भएको छ। सबैको आफ्नो लाइफ हुन्छ हेर्नु हेर्नु है। हामीले न श्रीमानलाई राम्रो न श्रीमतीलाई राम्रो, एउटा सहारा देऊ न, मलाई अगाडि बढाइदेऊ न भनेको भएर हामीले हेल्प गरेको हो नि त साथीहरू। त्यति चाहिँ तपाईँले बुझ्नु होला। यदि भन्दै सुम्निमा बसिन् होइन, राम्रोसँग गयो के अरे गरेर खाऊ भनेको छु, गरेर खान्छन् होला, हेल्प गरिदिनु भन्छन्, गरेको पनि छ। नभए कसैले मेरो बुढो आफ्नो भिडियो नकाटी नकाटी सुम्निमाको भिडियोहरू एडिट गरेर तिमी बनाऊ म हालिदिन्छु भनेर ऊ बनाएर छोडेर गएर मेरो बुढोले हाल्दिनँ के काम नपाएको हो त, त्यो हामीले सपोर्ट गरेको हो क्या उहाँलाई। त्यही भएर तपाईँहरूले चाहिँ म मेरो राम्रो लागि सोचेर तिम्रो भर्खर बनेको घर अरूलाई घरमा ल्याएर नराख, नबिगार भनिदिनु भएकोमा मनैदेखि धन्यवाद।